नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। पहिलो जाने नानी नक्कल मात्र पार्छे भनेको सुन्नु भएकै होला। पैसाले छुँदा छुँदै गएपछि तरुण तन्नेरीहरू विवाहका सपना देख्न थाल्छन्, मिठा मिठा कल्पना सजाउँछन्, सुन्दर भविष्यको सपना देख्छन्। तर सबै सपना पूरा हुँदैन। विवाह जीवनको एउटा यस्तो घटना हो जसमाथि गम्भीरता साथ सोचेर निर्णय लिनुपर्ने हुन्छ। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक अनुदानको निम्ति। हाम्रो यो कार्यक्रमहरू www.aynepal.com बाट पनि सारा संसारभरि सुन्न सकिन्छ। तपाईलाई हार्दिक स्वागत छ। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
जब म प्रभुको भएर जिउन थाले, जब म प्रभुको भएर जिउन थाले, मैले निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ। जब म प्रभुको भएर जिउन थाले, जब म प्रभुको भएर जिउन थाले। हो, जीवनको धेरै
पहिला पहिला हाम्रा नेपाली बुढापाकाले भन्ने गर्थे, विवाह गर्नु ढिलो खेत किन्नु चाँडो, बिहे गर्नु ढिलो खेत किन्नु चाँडो। बिहे ढिलो गर्नु भनेको कहिले हो? कति उमेर पुगेपछि विवाह गर्नुपर्छ? उहिले उहिले त आमाबाउले छोराछोरीको विवाह बाल्य अवस्थामा नै गरिदिन्थे अरे, तर आज त्यसो गर्न मिल्दैन, कानुनले दिँदैन। आज विवाह गर्ने पुरुष र स्त्री कम्तीमा पनि 18 वर्ष पुगेकै हुनुपर्छ अनि 21 वर्ष। तर 18 वर्ष पुगे अब बिहे गरिहाल्छु भन्ने होइन। यस उमेरमा त पढाइ गर्नुपर्छ, खेती किसानी गर्नेले त्यस कुरामा ध्यान दिनुपर्छ, व्यापार गर्नेले व्यापारमा ध्यान दिनुपर्छ। ढिलो विवाह गर्नु भन्दैमा 50 वर्ष पुगेपछि विवाह गर्नु पनि बुद्धिमानी हुँदैन। छोरी चेलीले 25 वर्ष काटेपछि विवाह गर्नु राम्रो हुन्छ। उमेर छिप्पिएपछि छोरी चेलीको विवाह गर्नु गाह्रो पर्छ। यसकारण ठिक समयमा विवाह गर्नुपर्छ। पुरुषले पनि जब आफू स्वास्नी पाल्न सक्ने हुन्छ अनि आवश्यकता हुन्छ तब मात्र विवाह गरे उचित हुन्छ। आमाबुवाको आड भरोसामा स्वास्नी पाल्ने योजनाले समस्या निम्त्याउँछ। बाइबल धर्मशास्त्रले केटी भगाएर विवाह गर्ने कुरालाई समर्थन गर्दैन। विवाह आदरणीय हुनुपर्छ भन्ने बाइबलको शिक्षा हो। एउटा नयाँ परिवार बसाउने, एउटा नयाँ सम्बन्ध गाँस्ने जस्तो महत्त्वपूर्ण कुरा गर्दा सोच विचारै नगरी निर्णय लिँदा नतिजा राम्रो हुँदैन। सोच विचार नगरी हतार पतारमा विवाह गर्नेहरू आज पछुताइरहेका हुन्छन्। पवित्र बाइबल शास्त्रले विवाहको विषयमा धेरै कुरा भनेको छ। केही कुरा आज म तपाईँलाई बताउँछु। बाइबलमा मर्कुस रचित सुसमाचारको 10औं अध्यायको सुरुतिर एउटा घटना छ। त्यसमा केही धर्मगुरुहरू र प्रभु येशूको भेट भएको छ। चर्चा विवाह र विवाह विच्छेदको विषयमा छ। यहाँ तपाईँले वचनमा लेखिएको कुरा सुन्न सक्नुहुनेछ। मर्कुस 10 अध्यायको 2 देखि 12।
फरिसीहरू येशू कहाँ आएर उहाँलाई परीक्षा गर्दै सोधे, के कोही मानिसले आफ्नी स्वास्नीसँग विवाह विच्छेद गर्नु उचित छ? येशूले तिनीहरूलाई जवाब दिँदै भन्नुभयो, मोशाले तिमीहरूलाई के आज्ञा दिएका छन्? तिनीहरूले भने, एउटा त्यागपत्र लेखेर मानिसले आफ्नी स्वास्नीसँग विवाह विच्छेद गर्न सक्छ भनी मोशाले अनुमति दिएका छन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका हृदयको कठोरताले गर्दा उनले तिमीहरूलाई यो आज्ञा लेखिदिए। तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो। यसै कारण मानिस आफ्ना बाबु र आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्। घरमा हुँदा चेलाहरूले फेरि यस विषयमा येशूलाई सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, जसले आफ्नी स्वास्नीसँग विवाह विच्छेद गरेर अर्कासँग विवाह गर्छ त्यसले स्वास्नीको विरुद्धमा व्यभिचार गर्छ, अनि यदि स्त्रीले आफ्ना लोग्नेसँग विवाह विच्छेद गरेर अर्कासँग विवाह गर्छे भने त्यसले व्यभिचार गर्छे। यहाँ विवाह विच्छेदको बारेमा बहस चलेको देखिन्छ। हामी यसलाई पार पाचुकी पनि भन्छौँ। सिन्का पाङ्रा गर्नु, सम्बन्ध तोड्नु, हिजोआज यस्ता घटनाहरू निकै बढेर गएका छन्। जीवनभरि एकसाथ जिउँछौँ भनी प्रण गरेको केही वर्षभित्रै सम्बन्धको धागो कमजोर बनेर चुडिन पुग्छ। सम्बन्ध विच्छेद हुनुको पछि धेरै कारणहरू हुन्छन्। केही कारणमाथि हामी विचार गरौँ। येशूले भन्नुभयो, परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्। अरूहरूको दाम्पत्य जीवनमा समस्या खडा गर्ने मानिसहरू पनि हुन्छन्। कहिलेकाहीँ आमाबाबाद्वारा, कहिले दाजुभाइ दिदीबहिनीहरूद्वारा वा अरू आफन्तद्वारा नवदम्पतिको जीवनमा हस्तक्षेप गरिन्छ अनि समस्या सृष्टि गरिदिन्छन्। छिमेकी साथी मित्रहरूले पनि कहिलेकाहीँ नवदम्पतिको जीवनमा झमेला सृष्टि गरिदिन्छन्। कुनै कुनै स्थानमा त दहेजको दाइजोको कारणले पनि दुलहीलाई सताउने गरिन्छ। त्यसो गर्नु चाहिँ बडो नराम्रो, गैर कानुनी, असामाजिक, अमानवीय कार्य हो। विवाह गरेपछि नवदम्पतिले आपसमा भरपर्दो सम्बन्ध बनाउन हरेक कुराको जानकारी एकअर्कालाई दिनुपर्छ। हरेक कुरामा आपसमा सरसल्लाह गर्नुपर्छ। यसो गर्दा बाहिरकाहरूले वा परिवारकै अरू मानिसहरूले पनि कुनै समस्या उत्पन्न गर्न सक्दैनन्। आमाबुवाले छोराछोरीको विवाह गर्ने बारे सोच्दा छोराछोरी आफै निर्णय लिन सक्ने भएका छन् कि छैनन् त्यो पनि विचार गर्नुपर्छ। यस दृष्टिकोणले पनि छोराछोरीको विवाह उमेर पुगेपछि मात्र गर्नु उचित हुन्छ। बाइबलले भन्छ, विवाह गरेपछि पति र पत्नी एक हुन्छन्। यसको गहिरो अर्थ छ। यो शरीरमा एक हुने कुरा मात्र होइन, तर लक्ष्यमा, निर्णयमा, कार्यमा, जिम्मेवारीमा, सङ्गतिमा, समर्पणमा पनि एक हुने कुरा हो। स्त्रीलाई पुरुषको नोकरानी बन्न परमेश्वरले बनाउनु भएको होइन, तर सहयोगी र सहयात्री हुनलाई बनाउनु भएको। स्त्री बिना पुरुषको जीवन एक्लो अधुरो हुन्छ। त्यस्तै पुरुष बिना स्त्रीको जीवन पनि त्यस्तै हुन्छ। पति र पत्नीले एक अर्कालाई सहयोग गर्नुपर्छ भनिन्छ। अहिलेका मानिसहरू एक अर्कालाई नसहने बन्दै गइरहेका छन्। अनि दाम्पत्यहरूको माझमा पनि यो सत्यता छ। विचार नमिल्दा, रुचि नमिल्दा पश्चिमी देशका दाम्पत्यहरू विवाह विच्छेद गर्छन् भन्ने सुनिन्थ्यो। आज हाम्रो समाजमा पनि यस्तै घटनाहरू घटिरहेका छन्, हुँदैछ। विवाहको विषयमा भन्नै पर्ने अर्को कुरा यो पनि छ कि विवाह पुरुष र स्त्रीको माझमा हुनुपर्छ। किनकि आदिमा सृष्टि गर्दा परमेश्वरले पुरुष सृष्टि गर्नुभयो, पुरुष एक्लो देख्नुभयो। परमेश्वरले कुनै पशुलाई त्यस पुरुषको जोडी सहयोगी बनाउनु भएन, पुरुषको एक्लोपन हटाउन उहाँले अर्को पुरुष बनाउनु भएन, तर स्त्री बनाउनु भयो। येशूले जोड दिँदै स्पष्ट भन्नुभएको छ, परमेश्वरले तिनीहरूलाई नर र नारीको रूपमा बनाउनु भयो। यही नै बाइबलको शिक्षा हो। विवाहको उद्देश्य सन्तान उत्पन्न गर्नु पनि हो। आदिमा स्त्री र पुरुष बनाएपछि परमेश्वरले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ। यदि पुरुषले स्त्री बाहेक अरूसँग वा स्त्रीले पुरुष बाहेक अरूसँग विवाह गरे भने त्यो परमेश्वरको योजनाको विरुद्धमा हुन्छ। आजको विषय विवाह विच्छेद गर्नुहुन्छ कि हुँदैन भन्ने हो। बाइबलको भनाइ स्पष्ट छ, विवाह विच्छेद गर्नु हुँदैन, किनकि मानिसको सम्बन्ध अनमोल छ। विशेष गरी विवाह सम्बन्ध जीवनमा एकैपटक गाँसिन्छ। पुरुषले अर्की स्त्रीसँग विवाह गर्न वा स्त्रीले अर्को पुरुषसँग विवाह गर्न चाहिँ विवाह विच्छेद गर्नु हुँदैन। बहुविवाहलाई अथवा थुप्रै विवाहलाई बाइबलले समर्थन गर्दैन। कानुनले पनि अपराध ठहराउँछ। कुन चाहिँ भावनामा बगेर विवाह गर्यो तर पछिबाट विवाह विच्छेद गर्नुपर्छ भने त बरु विवाह गर्नुभन्दा अघि नै राम्ररी सोच विचार गरी निर्णय लिएको राम्रो हुन्छ। विवाह गर्ने विषयमा हृदयको कुरा मात्र नसुनेर दिमागको कुरा पनि सुन्नुपर्छ। आफ्ना आमाबाउका कुरा पनि सुन्नुपर्छ, आफ्ना गुरुजनका कुराहरू पनि सुन्नुपर्छ, बुझ्नुपर्छ। यसो गरे धोका खानु पर्दैन। आजका पुस्ता प्रेम विवाहलाई उत्तम मान्छन्, तापनि यो जोखिमले भरिएको हुन्छ। विवाह सम्बन्ध गाँस्दा परिवारको समर्थन सहयोग छ भने अघि बढ्दै जाँदा त्यति जोखिम हुँदैन। केटाकेटीहरू अल्लरी उमेरमा आमाबाउका कुरा नसुनी भागेर विवाह गर्छन्, घर छोडेर जान्छन्, जङ्गलमा विवाह गर्छन्। के भएको यस्तो? यसो गर्नेहरूमा धेरैको दाम्पत्य जीवनको यात्रा आधा बाटोमै पुगेर टुङ्गिन्छ। विवाह त प्रेम नै हो, यसको मुख्य केन्द्रबिन्दु त प्रेम नै हुन्छ। अब प्रेमै नभइकन विवाह नै त हुँदै हुँदैन। पुरुष त जसोतसो केही गर्ला, तर स्त्रीको भने बिल्ली बाट हुन्छ। पहिलेको अगाध प्रेम माया अब घृणामा बदलिन्छ, एकैसाथ बस्नै नसक्ने हुन्छन्। यसरी बिचल्ली परेकाहरू धेरै छन्। त्यसकारण परिवारको मतो सल्लाहमा विवाह सम्बन्ध गाँस्दा आवश्यकताको समयमा सहयोग तथा सल्लाह पाउन सकिन्छ। उमेर पुगे पनि कमाई नगर्ने पुरुषले विवाह गर्ने हतार गर्नु हुँदैन। स्त्रीले पनि रङ्ग रूप डाल हेरेर विवाह सम्बन्धमा हाम फाल्नु हुँदैन। विवाह भएको दाम्पत्यको सम्बन्ध फुटाउने कसैले पनि कोसिस गर्नु हुँदैन। हरेक समस्याको समाधान हुन्छ। दाम्पत्य जीवनमा पनि समस्याहरू हुन्छन्, तर विवाह विच्छेद त्यसको समाधान होइन। दाम्पत्यले एक अर्कोलाई सहनु पनि पर्छ। न पतिले न त पत्नीले आफ्नो हृदय कठोर पार्नुपर्छ। सबै मिल्न पर्छ र परमेश्वरको महान योजना तपाईँको घर परिवारमा पुरा हुनुपर्दछ। शान्ति र आनन्दले तपाईँको दाम्पत्य जीवन भरिएको हुनुपर्दछ र यो हुन सक्छ, किनभने जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। बिस्तारै समयले मलाई बिदाई दिइरहेको छ। म धन्यवाद दिन चाहन्छु तमाम मेरा तपाईँ प्रिय श्रोता मित्रहरूले लेख्नु भएको छ, मसँग बोल्नु भएको छ, वाट्सएपमा सन्देश पठाउनु भएको छ, आर्थिक सहायता गर्नुभएको छ, धेरै धेरै प्रार्थना गर्नुभएको छ। यी सबै कुराहरू बोकेर हामी परमेश्वरको सेवाको यात्रामा निरन्तर अगाडि बढ्ने प्रेरणा पाएका छौँ। म तपाईँप्रति कृतज्ञ छु। मसित बोल्नुहोस्, लेख्नुहोस्, मलाई आनन्द लाग्छ तपाईँका मनका कुराहरू सुन्न पाउँदा। परमेश्वरले तपाईँको जीवनमा आशीर्वाद दिउन्, तपाईँलाई सङ्घर्षको जीवनबाट आशिषको जीवन, सफलताको जीवनमा अगाडि बढ्नलाई मद्दत गरून्। याद गर्नुहोस्, यो जीवन तपाईँको जीवन हो। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँमा भएका प्रश्नहरू, जिज्ञासा छन् भने अवश्य नै मसित बातचित गर्नुहोस्। वाट्सएपद्वारा तपाईँले मसित आफ्नो सन्देशहरू छोड्न सक्नुहुनेछ, बातचित गर्न सक्नुहुनेछ। प्रभुको आशिष निरन्तर तपाईँ र तपाईँको सम्पूर्ण परिवारमाथि रहोस्। आमेन।